प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 27 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। विक्रम सम्वत 2081 साल चैत 27 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रेल 9 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, बसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा द्वादशी, आज रात्रिको 12:18 त्यसपछि त्रयोदशी। नक्षत्रमा मघा, आज बिहानको 11:52 त्यसपछि पूर्व फाल्गुनी। योगमा गण्ड, आज रात्रिको 8:05 त्यसपछि वृद्धि। करणमा बब, आज बिहानको 11:53 त्यसपछि बालव। चन्द्रमा सिंह राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा चरयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:48, सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:07 अपराह्नको 1:41 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:22 बिहानको 8:57 कालबेला बिहानको 8:57 बिहानको 10:32 समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलिया चिज परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:48 बिहानको 7:22 शुभ बेला बिहानको 10:32 दिवा 12:07 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाथि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमाथि सातौं भावमा कुम्भ राशिमा शनि अनि शुक्र, चन्द्रमाथि आठौं भावमा मीन राशिमा राहु, सूर्य, बुध, चन्द्रमाथि दशौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाथि बाह्रौं भावमा कर्कट राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा प्रयास साध्य समय हो। हजुरहरूले आफू कुनै पनि काममा तत्पर भएर लागि पर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि नराम्रो समय होइन। त्यसैले आफू नित्य निरन्तर दैनिक क्रियाकलापमा खट्नुहोला, काममा खट्नुहोला। व्यावसायिक यात्राको सम्भावना हो, अथवा भन्नुको मतलब तपाईहरू कतै व्यवसायको सिलसिलामा हुनुहुन्छ, कतै तपाईहरूले कसैलाई आशा देखाउनु भएको छ कुनै पनि व्यवसायको बारेमा भने त्यो कुरा पुरा गर्ने समय तपाईहरूका लागि रहेको छ। आम्दानी बढ्ने समय हो।
तपाईहरूले जस्तै कतै आय आर्जनका क्षेत्रहरूमा रोकावट भएको थियो, अप्ठ्यारो भएको थियो, हजुरहरूले काम गर्दै जाँदा समस्याहरू भएको थियो भने त्यो समस्यालाई हल गर्दै हजुरहरूले आय आर्जन बढाउन सक्नुहुनेछ। विभिन्न भौतिक साधन जुटाउन सक्ने खालको समय पनि हो अथवा आफूले प्रयोग गर्ने दैनिक कुनै पनि भौतिक स्रोत साधन आदिको प्रयोगबाट खुसी प्राप्तिको समय तपाईहरूका लागि रहनेछ। आज कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्ने विचार पनि तपाईहरूमा आउनेछ अथवा प्राविधिक विकासका लागि तपाईहरू सक्रिय रहने समय हो भने आतिथ्यपूर्ण सम्मान प्राप्तिको समय हो। अतिथिसँग तपाईहरूको घुलमिल हुन सक्छ अथवा आतिथ्यता आफूले ग्रहण गर्नुपर्ने खालको समय पनि हो भने बोलीकै भरमा विशेष काम सम्पादन गर्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफू दैनिक काममा क्रियाशील रहन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर बन्छ अथवा तपाईहरू बीचमा केही समस्याहरू परिरहेको थियो भनेपछि तपाईहरूले समस्याको हल पनि गर्ने समय हो। तपाईहरू बीचमा केही सामिप्यता बढ्नेछ। आज कामको केही प्रस्ताव आउँछ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। कुनै पनि नयाँ काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा आफ्नो शरीरमा प्राप्त भएको ऊर्जालाई सही सदुपयोग तपाईहरूले गर्ने समय पनि रहेको छ। नाम दाम इनाम प्राप्तिका लागि राम्रो समय हो। पुरस्कार प्रतिष्ठा आदि प्राप्ति हुन्छ भन्ने खालको दिन पनि रहेको छ। सहयोगी आदिबाट सहयोग नमिल्ने समय होइन, हजुरहरूलाई सहयोग पनि मिल्छ भने रोकिएको पहिलेदेखि अड्किएको कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। कुनै पनि तपाईहरू जस्तै आफू अप्ठ्यारोमा पर्नु भएको थियो अथवा कसैलाई केही कुराको बोली वचन दिनुभएको थियो र तपाईहरू समस्यामा पर्नु भएको थियो भने दोस्रो व्यक्तिले तपाईहरूको कुरा बुझ्दछन् भन्ने खालको समय हो। घरिघरि तपाईहरूको मन चञ्चल हुन्छ, अलिकति थोरै चोटपटकबाट पनि बच्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। कृषक वर्गका लागि आफूले गरेको कामबाट चाहिँ लाभ मिल्छ, तर धारिला हात हतियार आदिको प्रयोगमा तपाईहरू निकै सचेत भएरै अघि बढ्नुहोला। आज निलो रङको प्रयोग गर्नुपर्नेछ। यसो भयो भने तपाईहरूको शरीरमा थप एनर्जीमा वृद्धि हुन्छ। हजुरहरूले थप काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अझ केही हदसम्म राम्रो हुन्छ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई अप्ठ्यारो परेको थियो भने आज अलिकति सहज महसुस हुन्छ। शिक्षा क्षेत्रमा तपाईहरूले विशेष उन्नति प्रगति गर्ने महत्त्वपूर्ण समय पनि रहेको छ। हजुरहरूका लागि उत्तम भाग्यबल हो विद्यार्थीका लागि भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहनुहुन्छ तपाईहरूका लागि पनि राम्रो भाग्यबल छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज सामान्य तरिकाले तपाईहरूले काममा अघि बढ्नुपर्छ। आफूले जानेका काममा सक्रिय रहनुपर्छ। तपाईहरूले नजानेका काममा अप्ठ्यारो कुनै पनि चुनौतीपूर्ण काममा अगाडि बढ्दै गर्दा आज तपाईहरू बिचैमा रोकिनु पर्ने खालको दिन हो। पहिलेका बाचा पुरा गर्न दौडधुप गर्नुपर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब पहिले पहिले आफूले कसैलाई केही कुराको वचन दिनुभएको थियो, केही काम गरिदिन्छु भनेर भन्नुभएको थियो, अथवा कुनै पनि वचनले तपाईहरूले चाहिँ अर्को व्यक्तिलाई आशा देखाउनु भएको थियो भने ती व्यक्तिहरूले तपाईहरू पक्रिने समय अथवा बोलीले पक्रिने खालको समय रहेको छ र तपाईहरू त्यतिखेर झसङ्ग हुनुहुनेछ कि आफूले यो वचन दिएको थिएँ, अब तपाईहरूलाई त्यो वचन पूरा गर्नका लागि कोही व्यक्तिसँग सहायता माग्नुपर्ने अवस्था पनि आउने खालको समय हो। अरूको व्यवहारले केही शङ्का उब्जाउन सक्छ, तर त्यस्तो भए तापनि तपाईहरूले कोही मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुभयो भने अथवा मान्यजन आदिसँग तपाईहरूले घोलमेल हुनुभयो भनेपछि राम्रो हुन्छ। केही मातृधन आदिको उपयोगबाट तपाईहरूलाई राम्रो हुन्छ। आज परिवारजनको सहयोग लिँदा तपाईहरूका लागि राम्रो हुन्छ, तर घर परिवारभन्दा बाहिरी व्यक्तिको सहयोग लिनतर्फ तपाईहरू अघि बढ्नुहुन्छ भने तपाईहरू निकै सतर्क रहनु भएन भने तपाईहरूलाई फसाउन सक्छन्, तपाईहरूलाई चाहिँ विभिन्न कुराहरूले चाहिँ अलिकति अलमलमा पार्न सक्छन् र तपाईहरूबाट उल्टै फाइदा लिन सक्छन्। यस्तो समय रहेको छ। आज पशुधन र जमिनबाट लाभ हुने समय चाहिँ तपाईहरूका लागि रहन्छ, तर अब लाभ हुन्छ भनेर भन्दै गर्दा तपाईहरूले ज्यादा चञ्चलता चाहिँ देखाउन हुँदैन। यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि भनेर तपाईहरू सही निर्णयमा पुग्न अलि हम्मे हम्मे पर्छ। त्यो समयमा तपाईहरूले जीवन साथीको सहयोग लिनु राम्रो हुनेछ। समयमा होस पुर्याउनु भयो भने विभिन्न चुनौतीलाई चिर्न पनि सक्नुहुनेछ। छर छिमेकमा केही असमझदारीको समय तपाईहरूका लागि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्नुहुनेछ भने घर खर्चको मात्रामा वृद्धि हुने अथवा घरायसी बन्दोबस्त आदिका चिजबिज आदि किन्नका लागि तपाईहरू आतुर हुने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले मुखलाई नियन्त्रणमा राख्नुपर्छ। राम्रै बोले तापनि दोस्रो व्यक्तिले अलिकति रिस उठ्दो वचन सुन्न सक्छन्। तपाईहरूले राम्रै व्यवहार गरे तापनि त्यस्तो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। घर परिवार छरछिमेकका केही जिम्मेवारी पनि तपाईहरूले वहन गर्नुपर्ने समय रहेको हो। घरमा पर पाहुना आदिको चाप बढ्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अथवा दोस्रो व्यक्तिलाई खुसी बनाउँदा बनाउँदै आफू दुखी भएको तपाईहरूले थाहा पाउनुहुन्न, आफूलाई भित्रभित्रै केही अप्ठ्यारो परिरहन्छ भन्ने यस्तो अवस्था पनि हो भने पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूले उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि धेरै ठुल्ठुला समस्या भइपरि आउने विभिन्न घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ। यी कुरामा ध्यान दिनुहोला र सवारी साधन आदिको प्रयोगमा निकै सचेतता अपनाउनुपर्छ भन्ने समय हो भने तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा लागि परिरहनु भएको छ, तपाईहरूमा केही कमी कमजोरी भने रहनेछ। न्यून भाग्यबल शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ भने व्यापारी वर्गका लागि मध्यम भाग्यबल भएको दिन हो। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि मध्यम भाग्यबल भएको समय रहेको छ। विभिन्न सट्टेबाजीबाट जोगिनुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मौन भएर दैनिक काममा सक्रिय रहनुपर्छ। धेरै बोल्नतिर मात्र लाग्नु भयो भने दोस्रो व्यक्तिले अल्मल्याउन सक्छन्। आज दिन अलिकति तपाईहरूका लागि राम्रो भएका कारणले आफू पनि राम्रै तरिकाले बेलैमा मेसो मिलाएर काममा अघि बढ्नुपर्ने छ। अप्ठ्यारा परिस्थिति आदिसँग जुझ्दै तिनीहरूलाई समस्याहरूलाई चिर्दै अगाडि बढिरहँदा, काममा तपाईहरू जुझारु भएर अगाडि बढिरहँदा तपाईहरूलाई बन्धुबान्धवले पनि केही साथ दिन्छन् अथवा अग्रज महानुभावहरूले पनि केही आशीर्वाद दिन्छन्। यस्तो प्रकारको समय हो। अरूले तपाईहरूलाई राम्रो भनिदिन्छन्, त्यो कारणले गर्दा अझ काम गर्ने जोस र जाँगरमा तपाईहरूमा वृद्धि हुन्छ अनि तपाईहरूलाई अझ उत्साहमा वृद्धि भइरहँदा राम्रो पनि भन्ने यस्तो प्रकारको समय हो। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत प्रदान गर्ने छ भन्ने यस्तो प्रकारको समय रहेको छ। पुराना समस्या सुल्झाउने महत्त्वपूर्ण उपाय सुझ्ने समय पनि रहेको हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरुलाई झुकाउन खोज्ने, तपाईहरुलाई दबाउन खोज्ने, तपाईहरुलाई नराम्रो गरिरहने व्यक्तिहरूलाई नै नराम्रो हुन्छ। आफू आफ्नो कर्ममा दृढ भएर अगाडि बढ्नुहोला। शुभचिन्तकहरूले तपाईहरुलाई पूर्ण समर्थन प्रदान गर्न सक्छन्, साथ तपाईहरुलाई दिन्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। उद्योग धन्दा बन्द व्यापारबाट तपाईहरुले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ, तर तपाईहरुले ज्यादा दिमाग ख्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। मनमा वैराग्यको भावना पलाउने समय पनि रहेको हो। सामाजिक क्षेत्रका कामबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ, समाज सेवा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गर्नै पर्ने काममा केही विलम्ब होला, त्यो अलग कुरा हो, तर तपाईहरु सफल भई छाड्ने यस्तो प्रकारको समय रहेको हो। यश प्राप्तिको समय पनि रहेको छ। स्वास्थ्यमा केही सामान्य समस्याहरू देखिएको छ भने यसमा पनि सुधार हुन्छ। तपाईहरुको मनमा उमङ्ग पनि आउँछ भने आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिको सुधार हुने समय पनि रहेको छ। तपाईहरुले चाहनुपर्छ, समयले अलिकति साथ दिएको बेलामा तपाईहरुले पनि होस्टेमा हैँसे गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा निलो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि तपाईहरुलाई थप काम गर्ने ऊर्जामा वृद्धि हुनेछ, तपाईहरु सफल पनि बन्ने समय हो। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्ने, दैनिक काम धन्दा आदिमा तपाईहरु अगाडि बढ्ने, यो प्रकारले आफू लाग्नुपर्छ। अनि हजुरहरू जस्तै अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गलाई पनि आफूले काममा लगाउने समय पनि रहेको छ भने दम्पति बीचमा केही सुमधुरताको योग पनि रहेको छ अथवा सम्बन्धमा केही सुधारको संकेत देखिन्छ। तपाईहरूले खानपानमा विशेष स्वाद खोज्ने समय पनि रहेको छ। आज कम्ती बोल्ने, रिस रागमा कन्ट्रोल गर्ने, यो तरिकाले अगाडि बढ्दाखेरि दिन राम्रो तरिकाले व्यतीत गर्न सक्नुहुनेछ। आजको दिनमा मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय हो भने घर बाहिरका कामबाट लाभ मिल्ने, प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। वैदेशिक क्रियाकलापमा तपाईहरू सफल बन्ने समय रहेको छ। शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल रहेको छ भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्टदेव आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। दिन कस्तो रहन्छ हजुरहरूले सुन्दै अघि बढ्नुहोला। वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्ने दिन हो भने आज बुधबार पनि रहेको छ। निकै मेहनत गर्नुपर्ने खालको दिन तपाईहरुका लागि रहेको छ र मेहनतीका लागि नराम्रो समय पनि होइन, अरूलाई प्रभावित बनाउने समय हो। दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गराउन तपाईहरु सफल बन्नुहुन्छ। विशेषतः दोस्रो व्यक्तिप्रति तपाईहरुको ध्यान आकर्षण पनि रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले काम बनाउनका लागि नजिकैका मित्रलाई गुहार माग्नुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरुका प्रशंसक बन्ने समय हो र प्रशंसकले तपाईहरुको प्रशंसा पनि गर्नेछन्। साथीभाइ आदिसँग तपाईहरु घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। राम्रो फाइदाको समय तपाईहरुका लागि रहेको हो। विगतको श्रमबाट धन प्राप्त गर्न सक्नुहुन्छ। विगतको श्रमबाट तपाईहरुलाई लाभ मिल्छ भन्ने समय रहेको छ। रोकिएका काम सम्पादन गर्न सक्नुहुन्छ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएको कामप्रति तपाईहरुको केही चासो पनि रहन्छ भन्ने दिन पनि रहेको हो। व्यापारिक लगानीका लागि विशेष तपाईहरुको सक्रियता बढ्छ भन्ने खालको समय रहेको छ। फाइदाको समय तपाईहरुका लागि रहेको हो भने पैतृक धन सम्पत्ति आदिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम गर्ने समय हो। तपाईहरुमा केही न केही खुसी पनि बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। मन पराएका व्यक्तिलाई तपाईहरूले पनि आफ्नै वरिपरि देख्न पाउँदा अथवा त्यस्तो महसुस तपाईहरूलाई हुन सक्छ। अगाडि वरिपरि नभए तापनि त्यो महसुस हुन्छ। तपाईहरू देश परदेश अथवा कतै टाढा रहे तापनि भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। अचल सम्पत्ति आदिको कारोबारबाट दोस्रो व्यक्तिको मन आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। आज पैतृक धन सम्पत्तिप्रति तपाईहरूको केही चासो पनि रहन्छ। विशेष दौडधुप गर्नुपर्छ, सफलता प्राप्तिका लागि मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। जति पनि हजुरहरू व्यापारिक लगानीका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा झिना मसिना समस्याहरू देखिराखिएको थियो भने त्यस्ता समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले परिश्रमका कारण गुमेको प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मनोरञ्जन वा खेलबाडबाट तपाईहरूले टाढा रहनु त्यति राम्रो हुँदैन। आज मनोरञ्जनमा पनि तपाईहरूले ध्यान केन्द्रित गर्ने समय हो भने विशेष खेलकुद आदिमा पनि त रुचि राख्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आजको दिनमा हलुका पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हलुका पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो भने पनि तपाईहरू बच्न सक्नुहुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले गुमेको अधिकार प्राप्त गर्न सक्ने समय हो भने आफ्नो कुनै पनि क्षेत्रप्रति अरूले चाहिँ हस्तक्षेप गर्दैछन् भने त्यो क्षेत्रलाई जोगाउनका लागि सफल हुने समय पनि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ अथवा शिक्षा क्षेत्रप्रति ध्यान राख्ने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई मध्यम भाग्यबल रहन्छ। व्यापार व्यवसायका क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हलुका पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो दिन रहन्छ, के गर्दा शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। समाज सेवातर्फ तपाईहरूको ध्यान आकर्षण हुने समय रहेको हो। तपाईहरूमा इच्छा शक्ति बढ्ने समय पनि रहेको छ। जस्तो सुकै समस्या जस्तो सुकै चुनौतीलाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्ने यस्तो महत्त्वपूर्ण समय हो। प्रयत्नरत आफू रहनुपर्छ। अलिकति केही समस्या आइलाग्यो भने तपाईहरू आ यस्तै हो म काम गर्दिनँ भनेर चुप लागेर बस्नु चाहिँ यो पटक्कै पनि राम्रो दिन होइन। त्यसरी बस्ने महानुभावहरूलाई चाहिँ आज घाटा लाग्नेछ। आज छोटै समयमा भए पनि तपाईहरूको सपना पुरा हुने दिन चाहिँ हो। दिनले साथ दिएको छ। दिनले साथ दिएका बेला आफूले पनि अलिकति केही शुभ तरिकाले शुभ सोच विचार राखेर शुभ समयमा राम्रो व्यक्तिको सङ्गतका साथमा अगाडि बढ्नुहोला। नियम र अनुशासनको पालन गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न तपाईहरू रुचाउन सक्ने खालको समय पनि रहेको छ। आज अलिकति तपाईहरू परिवर्तनशील रहने समय पनि हो भने आज कुनै पनि विशेष सभा समारोह आदिका बीचमा आफूले प्रतिष्ठा आदि प्राप्तिको समय हो। भन्नुको मतलब तपाईहरुसँग अलिकति केही क्षमता छ, तपाईहरुले अलिकति केही कुरा जान्नु भएको छ, अरूको सेवा गर्नुभएको छ भने तपाईहरुलाई कोही दोस्रो व्यक्तिले सम्मान पनि गर्ने समय रहेको छ अथवा त्यस्ता केही तपाईहरुका लागि चाहिँ निमन्त्रणा आदि आउने समय पनि रहेको हो। केही शुभ कुराहरू दोस्रो व्यक्तिले तपाईहरुलाई सुनाउँछन्, तपाईहरुप्रति अरू दोस्रो व्यक्तिको ध्यान ज्यादा केन्द्रित हुन्छ भन्ने खालको दिन पनि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले खाएको खान पानले तपाईहरुलाई विशेष राम्रो पनि गर्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारजनसँग हजुरहरूको आत्मीयता बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम र मित्रताको गाँठो तपाईहरुमा कसिन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरुका प्रशंसकहरू पनि बढ्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई आक्षेप लगाउने व्यक्तिहरू आज बिस्तारै निष्क्रिय हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरु आज निकै उत्तरदायी बन्ने समय पनि रहेको छ भने धेरैले तपाईहरुलाई केही अप्ठ्यारोबाट बचाउने प्रयास गर्छन् अथवा तपाईहरु कुनै अप्ठ्यारोमा पर्नु भएको थियो भने पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज आँटेका हाँकेका ताकेका कामबाट लाभ नमिल्ने समय तपाईहरुका लागि होइन। आज तपाईहरुले अन्न फलफूल आदिका बन्द व्यापारमा पनि विशेष ध्यान केन्द्रित गर्ने समय र त्यसै क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरूलाई अलिकति भए पनि होलो खोकुलो हुन सक्ने, तपाईहरुलाई केही राम्रो हुने यस्तो प्रकारको समय रहेको छ भने आज नेतृत्व हात लागि हुन्छ। तपाईहरुको क्षमता अनुसार दोस्रो व्यक्तिले तपाईहरुलाई केही सहायता पनि गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आफूले हिम्मत पटक्कै हार्नु हुँदैन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूमा सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। तपाईहरूले चाहिँ सट्टेबाजीबाट पनि केही लाभ लिने अथवा त्यसप्रति तपाईहरूको केही चासो हुने यस्तो प्रकारको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबलको समय हो भनेपछि तपाईहरूले गरेका कामबाट लाभ मिल्छ अथवा दैनिक कामबाट लाभ मिल्छ, यसरी बुझ्नुपर्छ। हजुरहरू शिक्षा क्षेत्रमा रहने विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षक वर्ग हुनुहुन्छ, आफूले केही योजनाहरू बनाउनु भएको छ भने हजुरहरूका लागि राम्रो समय हो। शिक्षा क्षेत्रमा पनि उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि पनि नराम्रो समय होइन। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्ने दिन पनि रहेको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा अलिकति काम धन्दा आदिमा बाधा अडचन आउने दिन चाहिँ रहेको छ। जतिसुकै सरल तरिकाले तपाईहरू अगाडि बढिरहे तापनि बीचबीचमा विभिन्न समस्याहरूले घेर्ने समय तपाईहरूका लागि रहेको छ। आज खर्चमा पनि कन्ट्रोल गर्नुपर्ने छ। तपाईहरूले दिइगो फाइदा हुने कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने केही अवसर पनि तपाईहरूले प्राप्त गर्ने समय चाहिँ हो, तर अवसर प्राप्त भइरहँदा आफूले आत्तिनु चाहिँ हुँदैन। आफू अलिकति धैर्यवान पनि बन्नुपर्नेछ।
कतै यात्रामा अगाडि बढिरहने महानुभावहरूले अलि बेसी ज्यादा सचेत र सतर्क पनि रहनुहोला। तपाईहरूसँग भएका बहुमूल्य चिज वस्तुहरू हराउन सक्ने, कतै गुम्न सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज प्रयत्नरत तपाईहरू कार्यक्षेत्रमा रहनुपर्नेछ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि पनि कहीँ कहीँ अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउने खालको समय चाहिँ रहेको हो। नाता गोता अथवा परिवारजनसँग तपाईहरूले विशेष भेटघाटका साथमा अगाडि बढ्नुपर्नेछ अथवा नाता गोता आदिका समस्यालाई पनि तपाईहरूले बुझिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्दै गर्दाखेरि पनि तपाईहरूलाई दुःख दिने व्यक्तिहरू अलि बेसी ज्यादा रहन्छन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले गर्नै पर्ने काममा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हर्ष र उमङ्गका बीचमा तपाईहरूले कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। धन धर्म र भाग्यमा पूर्ण बढोत्तरीको समय चाहिँ होइन। हजुरहरूले नयाँ काम भन्दा पनि पुराना पहिलेदेखि गरेका काममा नै सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनु पर्नेछ। धारिला हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुपर्छ। हुन त तपाईहरूले लाभ लिँदै नलिने भन्ने चाहिँ होइन, अलिकति कम चाहिँ लिनुहुन्छ भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। हजुरहरू जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू अथवा प्रवास क्षेत्रमा रहेर तपाईहरू नित्य निरन्तर खटिराख्नु भएको छ भने आज नराम्रो समय प्रवास क्षेत्रमा होइन, तर तपाईहरूले आज साथीभाइ इष्टमित्रसँग आफ्ना मनका कुराहरू राख्नुपर्ने, आफ्ना समस्या परेका कुराहरू राख्नुपर्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि तपाईहरूलाई राम्रो पनि हुन्छ। आजको दिनमा तपाईहरूले घरका घरायसी काम धन्दा आदिमा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ भने सामान्य खिन्नता तपाईहरूमा रहनेछ। त्यसै आज काममा अगाडि नबढेको अथवा काममा अगाडि बढिरहँदाखेरि पनि पूर्ण फल नपाएको अथवा श्रमिक वर्गले पनि अलिकति अप्ठ्यारो महसुस गर्ने समय रहेको छ। अरूको भनाइ पो खानुपर्छ कि भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीका चाहिँ समय तपाईहरुका लागि रहेको छ। त्यसैले तपाईहरू कतै रोजगारका क्षेत्रमा हुनुहुन्छ भने पनि अलि सचेत रहनु चाहिँ पर्छ। मुद्दा मामिला झै झमेलाबाट बच्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि दिन के कस्तो रहन्छ, के गर्दा शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले सुरुमा दिनको सुरुवाती चरणमा महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। लामो समयदेखि तपाईहरू कुनै पनि चिन्तामा हुनुहुन्थ्यो भने चिन्ता दूरको दिन तपाईहरूका लागि रहेको हो। बिस्तारै समय सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। आफूले गर्दै भन्दै आइरहेको कामबाट तपाईहरू सफल बन्ने समय पनि हो भने आतिथ्यपूर्ण सम्मान पाउने समय रहेको छ। आज दैनिक खानपान आदिमा सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। सोचे भन्दा राम्रो फाइदाका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ।
पितृधन आदिको उपयोगबाट तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूलाई विशेष फाइदा पनि मिल्छ भन्ने खालको समय रहेको हो। श्रमको उचित मूल्याङ्कन हुने समय पनि तपाईहरूका लागि रहनेछ। श्रमिक वर्गले श्रमको क्षेत्रमा विशेष सक्रियता बढाउन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। हुन त केही जिम्मेवारीहरू पनि तपाईहरूमा थपिन्छ। नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार पनि तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको छ। साझेदारी, सट्टापट्टा आदिका काममा पनि तपाईहरूमा सक्रियता बढ्छ। साझेदारी, सट्टापट्टा आदिका काममा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आफू चुप लागेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। व्यावसायिक काममा राम्रो फड्को तपाईहरूले मार्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आनन्द प्राप्तिका लागि राम्रो समय हो। आम्दानीका स्रोत पनि तपाईहरूले पहिल्याउन सक्ने खालको समय पनि रहेको छ। सुरुमा घर परिवारका सदस्य आदिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आमाको सल्लाह अनुसार तपाईहरू काममा पनि अगाडि बढ्न सक्नुहुनेछ भने अभिभावक वर्गले सन्तति वर्ग आदिको सल्लाह अनुसार काममा अघि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज साथीभाइ आदिसँगको मत भिन्नता आदिको अन्त्य पनि हुन्छ भन्ने दिन पनि रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन्। रेस, राग र आवेगमाथि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज धर्म कर्मप्रति तपाईहरूको चासो ज्यादा रहने दिन पनि रहेको हो। अग्रज महानुभावहरूबाट आशीर्वाद तपाईहरूले लिन सक्नुहुनेछ। ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो भने पनि तपाईहरूलाई अलिकति केही राहत मिल्छ। तपाईहरूले खुसीका साथमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू अघि बढ्न सक्नुहुनेछ। अरूले केही भन्ला कि कसो भन्ला कि भनेर ज्यादा पीर मानिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। आफूले शिक्षा क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि श्रम क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि केही हदसम्म राम्रो हो भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ। व्यापारी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। कुनै पनि व्यवहार आफूले गर्दै गर्दाखेरि कोहीबाट ऋण लिनुपर्ने हुन्छ, कसैलाई ऋण दिनुपर्ने हुन्छ। यस्तो सेरोफेरोमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने ऋण साबटी लिन दिनका लागि उत्तम समय देखिएको छ। अथवा आफूले लिएको धन सम्पत्ति आदिलाई सही प्रयोग गर्ने दिन पनि तपाईहरूका लागि रहेको हो। तपाईहरूका शत्रुहरू बिस्तारै किनारा लाग्छन्। हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूमा चुनौती नै नहुने भन्ने खालको समय होइन, चुनौतीलाई चिर्दै काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक लगानीका लागि तपाईहरू अघि बढ्ने महानुभावहरूका लागि, आर्थिक उन्नति प्रगतिका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज काममा धेरैलाई फाइदा पुर्याउन सक्नुहुन्छ। प्रतिस्पर्धामा पनि तपाईहरू विजयी बन्न सक्नुहुनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। रोकिएका अथवा पहिलादेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्छ भन्ने खालको समय रहेको हो। दैनिक व्यापार व्यवसाय आदिमा लाग्नेहरूका लागि राम्रो फाइदाको समय तपाईहरूका लागि रहनेछ। विभिन्न अवसरले पछ्याउने समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले चुनौती चिर्दै काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार र साथीभाइ आदिको राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नता आदिको समाप्ति तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आर्थिक लाभका लागि नराम्रो समय होइन। हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय भइरहने गृहिणी वर्ग आदिका लागि अथवा घर धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी महसुस हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू घर बाहिरका काममा व्यस्त रहने महानुभावहरूका लागि पनि अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो समय देखिन्छ। हजुरहरू शैक्षिक क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थीवर्गले आज साथीभाइ आदिबाट केही नयाँ ज्ञान लिने समय पनि हो भने आफूले जानेका कुराहरूमा तपाईहरूले विभिन्न विषयमा चाहिँ साथीभाइसँग छलफल पनि गर्ने समय रहेको छ भने शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल भएको समय हो। अलिकति जोस र जाँगरमा वृद्धि तपाईहरूमा रहनेछ। आजको दिनमा राजनीतिप्रति तपाईहरूको चासो रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले कुनै पनि कामलाई सानो ठान्नु हुँदैन। हजुरहरूले आफूले गरेका दैनिक काम धन्दाबाट लाभ लिन सक्ने समय हो भने सानो प्रयासले पनि भाग्य निर्माणको समय तपाईहरूका लागि रहेको छ। आज दिगो सोच, लामो सोच तपाईहरूले राख्नुपर्नेछ। पछिको फाइदाका लागि आफू बेलैमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। साथी सङ्गी आदिसँग तपाईहरूले घुलमिल भएर काम गर्न सक्नुहुनेछ। आज सहयोगी आदिको मद्दतले बिग्रन लागेको काम पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूका बिग्रिएका कामलाई बनाउन सक्नुहुनेछ। तपाईहरूका इप्सित कामना परिपूर्ण हुन्छ।
तपाईहरुले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भोलिदेखि रोकिएका अथवा अड्किएका कुनै पनि काममा अप्ठ्यारो परिरहेको थियो भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरुलाई मिल्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय हो भने तपाईहरुबाट रिसाएका व्यक्तिहरूलाई पनि आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। प्रसिद्धि कमाउने समय तपाईहरुका लागि हो। नाम दाम र इनाम कमाउने समय तपाईहरुका लागि रहेको छ। आज गरेको कामले तपाईहरुले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्नेका लागि राम्रो समय तपाईहरुका लागि रहेको छ। आज बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता समेत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको चिन्तन र विचारले काम गर्न सक्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु कुनै पनि व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुको बुद्धिको पक्ष निकै प्रखर रहन्छ अथवा तपाईहरुले तीखो बुद्धि आफूमा उत्पत्ति भएको अथवा दिमागले केही काम गरेको महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू धर्म कर्मप्रति ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भनेपछि तपाईहरू पराक्रमी बन्ने समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि विभिन्न समस्याहरूमा पनि सुधार आउँछ र पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूलाई पनि राम्रो हुन्छ भने साथीभाइ इष्टमित्रसँग मिलेर कुनै पनि काममा साझेदारी रूपमा अघि बढ्दै हुनुहुन्छ भने पनि उत्तम समय तपाईहरूका लागि रहनेछ। हजुरहरू देश परदेश जहाँ रहे तापनि शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको हो। खान पानमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले आज कोही अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धार गर्ने समय हो भने समाजसेवाबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरू दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा व्यस्त रहनुपर्नेछ। तपाईहरूको परिश्रम पूर्ण खेर नै जान्छ भनेर भन्न सक्ने खालको समय चाहिँ होइन, तर आजको दिनमा तपाईहरूले धेरै अथाह ठुलो लाभ लिने समय पनि होइन। भन्नुको मतलब कर्म क्षेत्रमा तपाईहरूलाई मध्यम फल मिल्छ भन्ने खालको समय रहेको छ। आज कतै लगानी गर्ने महानुभावहरूका लागि लाभयुक्त समय हो भनेर भन्न सक्ने खालको समय चाहिँ होइन। त्यसैले तपाईहरूले चाहिँ बरु केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। के गर्दा त भन्दा लगानी गर्दाखेरिको यो कुराको लागि सतर्क गराउन खोजिएको हो। हुन त तपाईहरुले ज्यादा दौडधुप गर्नुपर्छ, कतै टाढा टाढाका काममा पनि आफू अग्रसर रहनुपर्नेछ। श्रम र प्रयत्नले श्रमिक वर्गले सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ, तर धेरै ठुलो मूल्य प्राप्त गर्न भने अलि धौधौ श्रमिक वर्गलाई पनि पर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। चिताउँदै नचिताएको मान्छेको सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, तर चिताएको व्यक्ति जसलाई तपाईहरुले आशा राख्नु भएको थियो, आशा गर्नुभएको थियो, ती व्यक्तिबाट चाहिँ धेरै ठुलो लाभ हुन्छ भनेर भन्न अलि गाह्रो पर्नेछ। अलि स्वार्थी व्यक्तिले तपाईहरुलाई च्याप्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। गरिआएका व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुले महत्त्व दिनुपर्छ भन्ने खालको दिन रहेको हो। काम गर्दै जाँदा विविध समस्याहरू तपाईहरुमा आइदिन सक्ने खालको समय व्यापार क्षेत्रमा चाहिँ देखिएको छ। आज त्यसै त्यसै समय व्यतीत हुने खालको दिन पनि रहेको छ। अलिकति केही धन लाभ भए तापनि त्यसलाई टिकाउनका लागि अलि गाह्रो पर्छ कि भन्ने खालको समय हो। कतै दोस्रो व्यक्तिलाई त्यो धन दिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अनुभवी व्यक्ति र जान्ने बुझ्ने आदिको राय र सल्लाह अनुसार नै काममा अगाडि बढ्नुपर्छ। हुन त दैनिक काममा त आफ्नै तरिकाले पनि अगाडि बढ्न सक्नुहुन्छ, तर तपाईहरुले चाहिँ कुनै पनि आफूले नगरेको काममा अगाडि बढ्नै पर्ने भयो, इमर्जेन्सी पर्यो भने चाहिँ सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। अप्रत्याशित उपलब्धि तपाईहरुलाई सामान्य रूपमा प्राप्त हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। धेरै आशा देखाउने व्यक्तिहरू तपाईहरुको जीवनमा आउन सक्छन्, मुखले ठिक्क पार्न सक्छन्, तर व्यवहारमा तपाईहरुलाई दिक्क बनाइदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। क्षणिक स्वार्थमा आफू पर्नु हुँदैन, क्षणिक प्रलोभनमा आफू पर्नु हुँदैन। यो कुरामा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा सामान्य तरिकाले तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हल्का कालो कालो रङको प्रयोग गर्नुपर्ने अवस्था पनि आउँछ अथवा यसरी अगाडि बढ्दाखेरि चाहिँ धेरै ठुल्ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट तपाईहरु बच्न सक्नुहुन्छ अनि तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ। आज उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्नुहोला। नयाँ कामको चाहिँ होइन, दैनिक कामको थालनी गर्दा तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। यो भयो भनेपछि अलिकति भए पनि तपाईहरुलाई राहत मिल्छ भन्ने यस्तो अवस्था रहन्छ। भन्नुको मतलब धेरै ठुल्ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। चोट पटक आदिको सम्भावना बनेको दिन भएका कारणले गर्दा आफूले सतर्क रहने, हिँड्दा खाँदा बस्दा निकै तपाईहरुले सचेत रहनुपर्छ। पाचन प्रणालीमा केही गडबड आउन सक्छ, त्यसैले चिल्लो पिरो आदि खानपानमा पनि अलिकति तपाईहरुले धैर्यवान सचेत बनेर अगाडि बढ्नुपर्छ। मन अस्थिर रहने समय हो। दोस्रो व्यक्तिले सजिलै तपाईहरुलाई चाहिँ प्रभावित बनाएर फाइदा लिन सक्छन्, यस्तो प्रकारको समय हो। छिटो विश्वास गर्नु हो, आजको दिनमा धोका पाउनु हो। छात्र छात्र विद्यार्थी वर्गमा पनि त्यसै त्यसै पठन पाठनप्रति मन मर्न सक्ने खालको समय रहन्छ। जति आफूले मेहनत गर्न खोजे तापनि त्यो मेहनत पुग्दैन भन्ने खालको दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। दैनिक काम धन्दा आदिमा अन्य दिनभन्दा ज्यादा तपाईहरु व्यस्त रहनुपर्ने खालको समय रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्ने समय पनि रहन चाहिँ रहेको हो। तर कडा मेहनत र परिश्रमको अगाडि कसैको केही लाग्दैन भन्ने खालको समय पनि रहेको छ। आज भाइ बहिनी इष्ट मित्र आदिसँग तपाईहरु घोलमेल हुनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा मन पराएका व्यक्ति आदिले तपाईहरुलाई केही साथ र सहयोग पनि दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ। अरूले के भन्ला कसो भन्ला तपाईहरूले त्यतापट्टि ज्यादा ध्यान दिइरहनु राम्रो हुँदैन। हुन त आफूले जानेको काममा अगाडि बढिरहँदाखेरि तपाईहरूप्रति अलिकति सद्भाव राख्ने व्यक्तिहरू पनि बढ्छन् भन्ने खालको दिन पनि रहेको छ। मनमा इच्छा र आकांक्षा व्यवधान केही सृजना भइरहेको थियो अथवा तपाईहरुको काममा व्यवधान उत्पन्न भइरहेको थियो, तपाईहरुको मनको इच्छा एउटा थियो, त्यो इच्छा पूरा गर्नका लागि कुनै पनि समस्या उत्पन्न भइरहेको थियो भने दोस्रो व्यक्तिको मद्दत पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान ज्यादा आकृष्ट हुन सक्ने खालको दिन पनि रहेको छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ र सहयोग तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। मनोरञ्जन पूर्ण समय तपाईहरुका लागि रहेको छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ, व्यावहारिक सोचको विकास पनि तपाईहरुमा हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज मनमा निराशा र वैराग्यको भावना मडारिन सक्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको हो। आज तपाईहरुमा नयाँ ज्ञान सिक्ने मौका पनि मिल्न सक्छ। नयाँ नयाँ कुराहरू तपाईहरुको चाहिँ दिमागमा आउँछ भन्ने खालको समय पनि रहेको छ। तर मेहनत तपाईहरुले छोड्नु हुँदैन, परिश्रम आफूले छोड्नु हुँदैन भन्ने यस्तो प्रकारको समय रहेको हो। आज यात्रामा तपाईहरुलाई नमज्जा हुने खालको समय होइन, सार्थक तपाईहरुको यात्रा हुन्छ भन्ने खालको समय पनि रहन्छ। दम्पतिका बीचमा भइरहेका विविध तनाव, विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अध्यात्मतिर तपाईहरुको रुचि बढ्छ भन्ने खालको समय देखिएको छ। हजुरहरू जति पनि सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा उत्पन्न भइरहेका विविध पीडा, विविध समस्या आदि न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा जस्तै केही खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले जस्तै कोही प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू अध्यात्ममा रुचि राख्ने व्यक्तिलाई अझ शान्तिको अनुभूति हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय तपाईहरुका लागि हो। विशेष तपाईहरुलाई पनि खुसी मिल्छ। आज अध्ययन क्षेत्रमा पनि तपाईहरुको जोड रहन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दा विद्यार्थी वर्गलाई उत्तम समय रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज पारिवारिक समस्यालाई तपाईहरुले हल गर्ने समय रहेको हो। धार्मिक क्षेत्रप्रति तपाईहरुको पनि झुकाव बढ्छ भन्ने खालको समय रहेको छ। मुद्दा मामिला झै झमेला आदिको अन्त्य हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि हो। हुन त पहिलेदेखि तामेलीमा परेका फाइलहरूलाई खोल्नु पर्ने खालको समय तपाईहरुका लागि रहेको छ। सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज सहयोगीहरू जुट्नाले रोकिएको काम सजिलै तपाईहरुले सम्पादन गर्न सक्नुहुन्छ। आफूले हाके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। झुटमुट व्यवहार गर्ने व्यक्तिहरूसँग तपाईहरु सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धीहरूले तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छन्। तपाईहरु सचेत भएर अगाडि बढ्नुपर्छ। अरूको हातमा गइसकेको अवसर तपाईहरुले जोगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरुलाई दोस्रो व्यक्तिले केही अप्ठ्यारोमा पार्न खोजेका थिए भने उनीहरू बिस्तारै अप्ठ्यारोमा पर्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरु व्यावहारिक बन्नुपर्छ। उद्योगतर्फ तपाईहरु अगाडि बढ्नुपर्छ। तपाईहरुलाई सामान्य तरिकाले अगाडि बढ्दाखेरि पनि लाभ मिल्छ भन्ने खालको समय चाहिँ रहेको हो। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गरेर तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यगत हिसाबमा तपाईहरुले खाएका खानपान आदिबाट हजुरहरूलाई खासै अप्ठ्यारो पर्ने खालको समय चाहिँ होइन। स्वास्थ्यगत हिसाबमा दिन चाहिँ बलियो देखिएको छ। आज आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि, व्यवसायी वर्गका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको कुनै पनि दैनिक काम धन्दा आदिमा दोस्रो व्यक्तिले तपाईहरुलाई मद्दत नगर्ने भन्ने खालको समय होइन। दोस्रो व्यक्तिबाट पनि केही मद्दत पाउनुहुनेछ भने विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरु घोलमेल गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईको विचारको कदर दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय फस्टाउने समय हो अथवा भन्नुको मतलब कता कता धेरै ठुलो चाहिँ होइन कि ठिकठिकै तरिकाले तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। दैनिक जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ व्यापारी वर्गले भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। आज सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। नयाँ पुराना जस्तोसुकै समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रप्रति रुचि रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले हाँके ताकेका काममा विशेष लाभ लिन सक्नुहुन्छ अथवा आफूले गरेका काममा लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्नेछ। आज तपाईहरूले मामली पक्षबाट पनि लाभ लिने समय पनि रहन्छ अथवा अप्ठ्यारो पर्दा मामली ससुराली आदिबाट केही सहायता पनि तपाईहरूले माग्न सक्नुहुन्छ अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। धर्म कर्मप्रति विशेष रुचि रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।